है।
अँ।
बाबा चाहिँ कहाँ जानुभएको?
बाबाको थाहा छैन।
तपाईँले बाबाको खोजीको लागि भनेर गीत गाउनुभएको छ है।
अँ।
सुरुवातमै त्यो अलिकति सुनौँ न है त।
हुन्छ।
हुन्छ,
न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ। बाबा तिमी कहाँ गई बसेछौ, के कसैको मायामा फसेछौ, यो जुनेली रात औँसीको रात सरी भो बाबा तिम्रो साथ। आमा हामीलाई के गरे पाल्ने हुन्, काम गरेसी कोही कुरा काट्ने हुन्, यो जुनेली रात औँसीको रात सरी भो बाबा तिम्रो साथ। हाम्रा बाबा आउँछन् कि भनेर बसे मनी झ्याल ढोका खोलेर, यो जुनेली रात औँसीको रात सरी भो बाबा तिम्रो साथ। औँसीको रात सरी भो बाबा तिम्रो साथ।
एकदमै राम्रो छ। कसले लेखेको हो यो गीत?
आफैले।
तपाईँले नै लेख्नुभएको है?
अँ।
कति भयो नि यो लेख्नुभएको?
एक दुई महिना भयो।
1-2 महिना भयो।
अँ।
बाबाको खोजीको लागि 9 वर्षको छोरीले लेख्नुभएको गीत हो है।
अँ।
मम्मीले के भन्नुहुन्छ नि नानी, जस्तै तपाईँ काठमाडौँ आउनुभएको छ अहिले बाबाको खोजीको लागि है, मम्मीले के भन्नुभयो हिँड्ने बेलामा
राम्रोसित जानु।
भन्नुभयो? म अलिकति दर्शकलाई जोड्न चाहन्छु, क्यामेरालाई यतातिर फर्काएर म आग्रह गर्न चाहन्छु। एउटा 9 वर्षको कलिलो उमेरको नानी हुनुहुन्छ, बाबाका लागि उहाँले लेखेका शब्दका गीतहरू साँच्चै नै हृदयलाई छुने खालका छन्। आमाले जङ्गलमा गएर दाउरा ल्याउनुहुन्छ र बेच्नुहुन्छ र परिवारका सानसाना छोराछोरीहरू जो चाहिँ 4-5 जना हुनुहुन्छ, एउटा आमामा जिम्मेवार थपेको छ। बुवा परदेश बसेपछि कहिले फर्किनु भएन, कल गर्नु भएन, त्यसको लागि नानीले बुझ्ने भइसकेपछि 9 वर्षको उमेरमै बाबा खोजीमा हुनुहुन्छ उहाँ। तर परिवारमा एउटा न एउटा दैविक शक्ति हुन्छ, केही न केही भगवान्ले पनि दिन्छन् भने जस्तो नानीमा पनि एउटा स्वरको कला रहेछ, मिठो गाउन पनि सक्नुहुँदो रहेछ। अब उहाँलाई सङ्गीतमा पनि अगाडि बढाउने बेला भएको छ। र यो सँगसँगै अहिले सोसल मिडियाको म फेरि पनि भन्न चाहन्छु, सहयोगले धेरै राम्रा राम्रा कामहरू भएका छन्। अब 9 वर्षीय नानी जो चाहिँ उहाँको बाबा खोजीको लागि पनि यो भिडियो सबैसम्म पुग्न जरुरी छ, किनकि एउटा सानी नानी कैलाली देखि काठमाडौँ आएर आफ्नो बाबालाई खोजिराख्नु भएको छ। यहाँहरूलाई म 10 औँला जोडेर अनुरोध गर्न चाहन्छु, यहाँहरूले कसैले देख्नु भएको छ इन्डियामा कोही हुनुहुन्छ या नेपालमै हुनुहुन्छ उहाँको बुवा, त्यो पनि थाहा नहुन सक्छ, किनकि घर छोडेर हिँड्नु भएको हो। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सजिलै अवस्थामा हुनुहुन्छ कि अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। कतिपय बेलामा हामीले अरूलाई गल्ती देखाइन्छ, तर उहाँ बाध्यतामा पनि फँसेका हुन्छन् कतिपय बेलामा नेपालीहरू। त्यस्तै बाध्यतामा फस्नु भएको छ कि बा उहाँको बुवा, किनकि यस्ता कलिला उमेरका छोराछोरीलाई पाल्नका लागि भनेर केही गर्नु भनेर विदेश बस्नुभएको थियो होला, तर उतै पो फस्नुभयो कि। म आग्रह गर्न चाहन्छु, यहाँहरूको साथी कोही देख्नुभएको यस्तो उसो छ भने एकचोटि कन्ट्याक्ट गरिदिनु होला। यी साना नानीहरूको लागि तपाईँ हुनुहुन्छ उहाँको बा, तपाईँ कहाँ कस्तो अवस्थामा हुनुहुन्छ एकचोटि कल गरिदिनु होला। म आग्रह गर्न चाहन्छु र नानीको प्रतिभालाई देखाउन चाहन्छु। र यहाँहरूलाई म भन्न चाहन्छु, यस्तै भिडियोलाई हो है यहाँहरूले लाइक कमेन्ट सेयर गर्ने, नानीको प्रतिभालाई तपाईँको कमेन्टको कमी नहोस्। एक कमेन्ट गरिदिनु भने यी यस्ता जुन चाहिँ नवप्रतिभाहरूलाई एउटा अवार्ड दिए बराबर हुन्छ। भोलिको स्थान उहाँहरूले आजको यो कमेन्ट र यो भिडियोको जुन भाइरलको कारणले पनि उहाँहरू भोलिका ढोकाहरू खुलिँदै जान्छन्। कैलालीबाट काठमाडौँ बाबा खोज्न आउनुभएको नानीको प्रतिभालाई नै म देखाउँछु यहाँहरूलाई। अब गीतै सुन्न लाउँछु है त।
आउँछ।
कुन कुन गीत, कस्तो कस्तो गीत गाउनुहुन्छ नि तपाईँ?
जस्तो पनि गाउँछ।
जस्तो पनि गाउनुहुन्छ है।
अँ।
धन ल्याउँछु भन्दै गएका थियो, आउँछ?
आउँछ।
ल गाउनुहोस् त।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा। बोल माया एक वचन बोल तिम्रै बोली।
के पनि खुवाउन नि पाइन, तिर्खा त लाउला नि। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
एकदमै मिठो। मैले रोकेँ है। कति वर्षदेखि यसरी गीत गाउन थाल्नुभएको नानी तपाईँले?
4।
4 वर्षदेखि है। तपाईँका बहिनीहरू चाहिँ कति कति वर्षका हुनुहुन्छ नि?
दिदी 14 अनि दिदी 13 अनि बहिनी 5 अनि भाइ 1 वर्षको, म अनि म 9।
9 वर्ष। अनि बाबाले चाहिँ कलहरू अहिलेसम्म गर्नुभएको छैन है हिँडिसकेपछि? मम्मीले के भन्नुहुन्छ बाबालाई कहाँ हुनुहुन्छ भनेर सोद्धाखेरि तपाईँको बहिनीहरूले सोद्धा के भन्नुहुन्छ?
सोध्नु भएन।
भएको छैन है। तपाईँले चाहिँ कति, तपाईँ 5 वर्षको हुँदाखेरि तपाईँको बाबाले छोडेर जानुभएको है? अलिअलि बाबाको याद छ तपाईँलाई?
छ।
याद छ है। अब भन्नु पर्यो है त, यो भिडियोमा बाबाले पनि हेर्न सक्नुहुन्छ, बाबालाई चिन्ने उहाँहरूलाई निहाल्नेले पनि हेर्न सक्नुहुन्छ। एकचोटि घर आउनु पर्यो बाबा, जहाँ जस्तो सुकै अप्ठ्यारोमा हुनुहुन्छ, सजिलोमा हुनुहुन्छ, किनकि भाइ बहिनीहरू तपाईँको बाटो कुरिराख्नु भएको छ है। तपाईँले भन्नु पर्यो, किनकि बाबाको खोजीको लागि तपाईँले गीत गाउनुभयो होइन त? अब बाबालाई चाहिँ छिटोभन्दा छिटो नेपाल आएको हेर्न चाहने मन छ कि तपाईँलाई के कस्तो छ?
नेपाल आएको हेर्न चाहनुहुन्छ।
मम्मीले दाउरा बोक्न थाल्नुभएको चाहिँ कति वर्ष भयो? बाबा विदेश बसेपछि मम्मीलाई घर चलाउनको लागि नपुग्ने भएर दाउरा बेच्नुहुन्छ? तपाईँले चाहिँ कति वर्षदेखि खाना पकाउनु भयो नि? अघि खाना पकाएर जुन हात डढेको भन्नुभयो है, कति वर्षको उमेरदेखि खाना पकाउनु भयो? सानै उमेरदेखि हो? के भन्नुहुन्छ नि जो गाउँलेहरू आफन्तहरू हुन्छ नि, तपाईँहरूलाई चाहिँ सहयोगको लागि उहाँहरूले गर्नुभएको छ कि छैन? तपाईँहरूलाई पढाउनको लागि के छ कि बा मम्मीले दाउरै मात्रै बोकेर गर्नुभएको छ कि कस्तो छ?
दाउरै बोकेर।
दाउरै बोकेर है। गीतै सुनौँ है त तपाईँको, म एकछिनमा बाँकी कुराकानी गर्छु। कुन कुन गीतहरू गाउनुहुन्छ? तपाईँलाई सबैभन्दा मनपर्ने गीत कुन हो?
हल्ल्याउँछु हल्ल्याउँछु।
त्यस पछाडि अर्को कुन छ?
भगवती प्रसाद।
कुन अघि गाउनुभएको? त्यस पछाडि अर्को कुन छ?
चौबन्दीमा।
ल गाउनुहोस् त।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पतमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। रीति संस्कृतिलाई मेरै नै सम्मान छ, आधुनिकमा छोरी तर मेरै आफ्नै शान छ।
सौबन्दीमा पट कसले गाउनुभएको थाहा छ तपाईँलाई? थाहा छैन है। को को गायक गायिका चिन्नुहुन्छ नि तपाईँले काठमाडौँमा?
चिन्दैन।
कसलाई पनि चिन्नुहुन्न? घरमा टिभी छ कि छैन?
छैन।
अनि केबाट गीतहरू सुन्नुहुन्छ नि तपाईँले?
अरूको मोबाइलबाट।
अरूको मोबाइल? मम्मीको पनि मोबाइल छैन?
नै।
तपाईँहरूको घर परिवार कसैको नम्बर छैन त्यसो भए? मोबाइल नम्बर
छैन।
छैन है। दसैँ तिहार कस्तो भयो नि? दसैँ तिहार सकियो अस्ति, कस्तो भयो तपाईँको दसैँ तिहार?
राम्रो।
राम्रो भयो। भाइ बहिनीहरूलाई हिँड्ने बेलामा के भन्नुभयो नि तपाईँले? काठमाडौँ आउने बेलामा तपाईँ अहिले काठमाडौँ आउनुभएको छ, हिँड्ने बेलामा भाइ बहिनीलाई चाहिँ के भनेर हिँड्नुभयो? तपाईँभन्दा मुनि पनि तपाईँका भाइ बहिनीहरू हुनुहुन्छ है, के भन्नुभयो?
राम्रो।
राम्रोसँग बस्नु भन्नुभयो। तपाईँको गीत सुन्छु है त। अर्को कुन छ? I am very sorry भन्ने पनि गाउनुभएको थियो, तर त्योभन्दा पहिले चाहिँ पश्चिममा एउटा पहिचान छ नि, पश्चिमतिर देउडा गीत भन्ने बित्तिकै साँच्चै नै एउटा मोह लाग्दो हुन्छ, मिठा हुन्छ नि देउडा गीत। त्यहाँका ठाडो भाकाहरू के के धेरै छन्, कुनै एउटा देउडा गीत चाहिँ गाउनु पर्यो नानीलाई, आउँछ कि आउँदैन?
आउँछ।
कुन गाउनुहुन्छ?
बेपत्ता।
ल हुन्छ हुन्छ।
बेपत्ता भएको छोरो अझै।
यति हो। कस्तो लाग्छ देउडा गीतहरू नानीलाई?
राम्रै
राम्रो लाग्छ। अर्को कुनै गीतहरू छ देउडा? मलाई अलिकति सुन्न मन लाग्यो है, कुन छ?
छ। केही रातरी
ल,
केही रातरी वन, केही रात गुराँसी फुल, केही रातरी वन, विद्यार्थी जीवन कहिले दुःख दिने हो कि, विद्यार्थी जीवन टेक्या चिलला कि बाटै ती सर्पको चल्लो, टेक्या चिलला कि माग्या मिलला कि कर्मको फुलाइन मलाई, माग्या मिलला कि घर थी भइरहनु कोनीको मान्दैन हो क्या, घर थी भइरहनु फुलमाला पहिरहनु, दाजु आज घर छैनन् फुलमाला पहिरहनु।
यो पश्चिमी भाका है, देउडा भाका तपाईँहरूकोतिर धेरै गाउनुहुन्छ। घर परिवारमा मम्मीहरूले चाहिँ, दिदीहरूले, अरूले चाहिँ गीत गाउनुहुन्छ कि हुन्न?
नाइ।
नाइ गाउनुहुन्न है। तपाईँहरूको स्कुल त सबैले पढिराख्नु भएको छ नि है? पढिराख्नु भएको छ। जस्तै मम्मीले त घाँस दाउरा गरेर भए पनि पढाउन चाहिँ पढाउनु भएको छ है।
पढाउनु भएको छ।
के छ घर जग्गा जमिनहरू चाहिँ तपाईँहरूको छ कि छैन? कस्तो घरमा बस्नुहुन्छ? किनभने तपाईँको बारेमा त मैले देखाउन सकिनँ, काठमाडौँमा हुनुहुन्छ। काठमाडौँमा आइसकेपछि यस्तो यस्तो खालको नानी आउनुभएको छ, उहाँको प्रतिभा छ भनेपछि मैले लिएको छु है। कस्तो छ नि आफ्नो खेतहरू चाहिँ छ कि छैन नानी?
छैन।
कसकोमा बस्नुहुन्छ नानी?
सानो एउटा जग्गा छ त्यसैमा।
त्यसमै घर बनाउनु भएको छ? ए, म अलिकति जोड्नै चाहन्छु है त, किनकि सानो नानी हुनुहुन्छ, उहाँलाई बोल्न त त्यति धेरै गाह्रो पनि भएको छैन जस्तो लाग्यो, किनभने समस्यामा परिसकेपछि मान्छेले बोल्छ बोल्छ। सानो नानी बाबाको खोजीमा हुनुहुन्छ, उहाँको प्रतिभा देखाउनु त आफ्नो स्थान छ। भोलि 25 वर्षको उमेरमा पनि, भोलि 20 वर्षको उमेरमा पनि, 15 वर्षको उमेरमा पनि उहाँले प्रतिभा देखाउन सक्नुहुन्छ होला। उहाँको शक्ति जुन भित्र छ, उहाँको ज्ञान छ, त्यो देखाउन सक्नुहुन्छ होला। तर अहिले कलिलो उमेरमा बाबालाई खोज्नु भएको छ, आमाको दुःखलाई देखाउनु भएको छ। एउटा घर परिवारको दुःख चाहिँ छोरी मान्छेले बुझ्छ है भनेर यहाँबाट पनि बुझिन्छ है, किनभने सानी नानी घरमा यस्तो समस्या छ, यस्तो अवस्था छ, बुवा हुनुहुन्न, आमा दाउरा गर्नुभएको छ, भाइ बहिनीहरू सानसाना छन्, परिवार आफैमा कमजोर छ, बाबा विदेश बस्नुभएको 4 वर्ष भइसक्यो, नेपाल फर्किनु भएको छैन। त्यो अवस्थालाई देखाउनको लागि काठमाडौँसम्म आउनुभएको छ उहाँ। आजको यात्रा पछाडि काठमाडौँ आउनुभएको छ होला, थाक्नु भएको छ होला, मुड त्यति साह्रो छैन होला, तर पनि उहाँको यो भिडियो सबै नेपालीसम्म पुगोस्। एउटा कैलालीको नानी काठमाडौँ बुवा खोज्न आएको छ। अब काठमाडौँमा मात्रै होइन, संसारभर नेपालदेखि लिएर Saudi, Qatar, Dubai, Malaysia, America, Australia, जुन देशमा हुनुहुन्छ तपाईँहरू त्यही देशबाट सेयर गरिदिनु होला, त्यही देशबाट लाइक गरिदिनु होला। सानी नानीको बुवा खोज्न तपाईँले पनि सपोर्ट गरिदिनु होला र उहाँको प्रतिभालाई लाइक कमेन्ट अनिवार्य गरिदिनु होला। यहाँलाई म आग्रह गर्न चाहन्छु, यस्ता भिडियोहरूको यहाँहरूको सपोर्टको जरुरी छ। म उहाँका केही अझै अलिकति प्रतिभालाई नै देखाउँछु, त्यस पछाडि उहाँलाई काठमाडौँ लिएर आउनुभएकोसँग पनि म कुराकानी गर्छु, किनभने म यो भिडियो सुनिसक्दा उहाँको पारिवारिक अवस्थालाई मैले निहालिसकेको छु। एउटा आमभन्दा धेरै नै तल छ यो स्थिति। आफैमा पनि 4-5 जना छोराछोरीलाई घाँस दाउरा गरेर दाउरा बेचेर पालेर पढाउनु भनेको आफैमा पनि दर्दनाक छ। तर अब मिडियामा आइसकेपछि केही न केही राहत भन्ने हुन्छ, किनकि हाम्रो देश नेपाल अरूको, हामी नेपालीले अरूको दुःख देख्नै सक्दैनौँ, सपोर्ट गरेर केही न केही मलमपट्टि लाउने काम गर्छौँ। त्यस्ता सहयोगी भावनाहरू पनि नानीको लागि भेटिसक्नु भएको छ। उहाँको नाम म अर्को अलिकति इन्टरभ्यू पछि लिनेछु, उहाँलाई पनि विशेष धन्यवाद दिनेछु। युकेबाट दिदी हुनुहुन्छ, उहाँको नामसहित मैले अहिले प्रस्तुत गर्नेछु। नानीको अलिकति कलालाई नै देखाउँछु, किनभने गीत गाउँदा गाउँदै अप्ठ्यारो त भएको छैन नि।
छैन।
मलाई पहिले देख्नुभएको थियो कि थिएन? तपाईँले देख्नुभएको थिएन है। अर्को गीतै सुनौँ है त, अशोक दर्जीको मन बिनाको आउँछ, ल गाउनुहोस् त, कसरी गाउनुहुन्छ?
आउँछ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो खाँचो मनलाई, मनको खाँचो झन् झन्लाई छ, धनको खाँचो मनलाई दुवै अति जरुरी छ, जिउनु पर्ने ज्यानलाई। घर पर्यो छुट्याउन हो, घर पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्।
एकदमै एकदमै मिठो। अर्को एआर बुढाथोकी बाईले गाउनुभएको छ नि, कसरी कसरी भन्ने जुन झैँ राम्री भन्ने आउँछ, ल गाउनुहोस् त।
कसरी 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 जुन चाहिँ राम्री तिमीलाई बोलाउ म के भने, शरमै लाग्छ आँखा छुँदै बोल्नु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कसरी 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 कसरी, खानुमा सक्लै मन पर्ने चट्ट चटनी।
यति हो। कसको मोबाइलबाट यी गीतहरू चिन्नुहुन्छ नि? घरमा त छैन रहेछ, कसले दिनुहुन्छ तपाईँलाई मोबाइल छुन अनि गीत यी सुन अनि सिकाउन कसले?
9।
मामाले? अनि मामाले चाहिँ गीत डाउनलोड।